अनि मेरो काम कतातिर गइरहेको छ, अनि मलाई अपेक्षा गर्नेहरूको अपेक्षा के थियो, यो जम्मै कुरालाई हेर्दाखेरि त रिङ्गाटा लाग्ला।
लामो लामो कपाल नहुँदा नहुँदै, गठिलो शरीर पनि नहुँदा नहुँदै पनि म नेपाली फिल्मको हिरो भएँ।
हो भए तर अब त्यो मेरो आफ्नो कोसिस थियो।
एउटा नेपालको एउटा स्टार अभिनेता चाहिँ न बाइक चढ्छ न गाडी चढ्छ।
बाइक त मलाई चलाउन आउँदैन, चिन्नुहुन्न कति ट्याक्सी ड्राइभरले अपेक्षै गर्नुभएको हुन्न। ट्याक्सी चढिरहँदाखेरि कतिले मलाई चिन्नु भएको छैन, उहाँ जस्तै मान्छे हुनुहुँदो रहेछ तपाईँ भनेर जिस्किनु भएको छ, गफ गर्नुभएको छ। गाडी देखेको छैन मैले, सुनेको छु काठको चक्का काटेर ठेलेर गाडी कुदाउनु पर्ने।
पहिलोपल्ट गाडी देख्दा कस्तो भएको थियो होला, ठ्याक्कै त्यो पल याद छ तपाईँलाई?
लुट बसे त पपुलर भएँ। गाडी चढ्नु जान्छु, गाडी चढ्नु भएन त्यहाँदेखि त सबै कराउँछन् होइन, बोल्छन्। मान्छेको स्वभाव नि पहिला चाहिँ आफूले चिनोस् भन्ने, आफैले चिनाउनुको लागि अनेक हरकत गरिन्छ, धेरै चिन्नु थाले आफै भागिन्छ।
सेल्फी खिच्नुपर्ने।
अब मैले कतिपय यसो सिधै भने मैले कतिपय पैसाको लागि पनि काम गरेको, कतिपय सम्बन्धको लागि पनि काम गरेको छु, कुनै चाहिँ मेरो आफ्नो लागि पनि काम गरेको छु।
दर्शकवृन्द नमस्कार, सूत्र टिभीको सूत्र विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म अनिल यादव। आज हामीसँग एकदमै विशेष अतिथि हुनुहुन्छ, नेपाली सिनेमाका निकै रुचाइएका क्षमतावान प्रतिभाशाली अभिनेता दयाहांग राई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दयाजी, तपाईँलाई सूत्र विशेषमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
अहिलेसम्म ठिक छु।
आज यो कुराकानीको सुरुवात कहाँबाट गरौँ भइरहेछ, तर आज अलिक फरक ढङ्गले गरौँ जस्तो लागिरहेछ।
ठिक छ।
मलाई लाग्छ संसारमा अभिनेताहरूमाथि, अभिनेत्रीहरूमाथि, कलाकारहरूमाथि कमै कविता लेखिन्छन्। नेपालमा पनि मलाई लाग्छ धेरै अभिनेताहरूमाथि कविता लेखिएका छैनन्, एकदम विरलै पाइन्छ कविता अभिनेता अभिनेत्रीहरूमाथि कविता लेखिएको। तपाईँ एउटा त्यस्तो अभिनेता हो, तपाईँमाथि एउटा कविले कविता लेख्नु भएको छ।
हो हो,
मलाई लाग्छ मैले पढेको कोही अभिनेतामाथिको कविता हो भने सायद त्यो तपाईँकै हो। मलाई लाग्छ म त्यो कविता मार्फत आज चाहिँ यो कविता पढेर आजको यो कुराकानी चाहिँ सुरु गर्न मन लागिरहेछ मलाई।
ठिक छ। मेरो लागि ठुलो समीक्षा पनि हो त्यो कविता आफैमा।
कवि सङ्गीत श्रोताले केही वर्ष अघि, सायद केही वर्ष भयो, 2-3 वर्ष भइसक्यो होला, बढी नै भयो होला, धेरै वर्ष है, केही वर्ष अघि उहाँले एउटा कविता लेख्नु भएको थियो।
हो न, अलिक धेरै नै हो। धेरै।
कविताको शीर्षक थियो दयाहाङ राईलाई दुवैतिर खतरा। म पढ्छु है, मलाई ठ्याक्कै पढ्न त आउँदैन, वाचनमा समस्या हुनसक्छ, त्यही पनि पढ्छु।
ठिक छ, ठिक छ, ठिक छ।
पछाडि हेर अलिकति पिसाब जस्तो एउटा क्यामेरा ताकिरहेछ तिम्रै कठालो। पछाडि हेर अलिकति पिसाब जस्तो एउटा क्यामेरा ताकिरहेछ तिम्रै कठालो। अगाडि हेर अलिकति किन्नरी जस्तो सेक्सी क्यामेरा पछ्याइरहेछ तिम्रै पच्चिन्न। तिमीलाई खतरा छ दुवैतिरबाट दयाहाङ राई। के तिमीले हेरिरहेका छौ दायाँ बायाँ दुवैतिरका दृश्य? देखाउँदै तिमीलाई चोर औँलाले सोधिरहेछ एउटा क्यामेरा मसिनो आवाजमा, यो हो कि होइन कुनै बाबु साहेबको नाति? किन पालिरहेको छैन यसले लामो लामो कपाल? यसले दिन्छ कि दिन्न अङ्ग्रेजी साहित्यको गफ? किन छैन यसको नाक लामो र ज्यान अग्लो? किन भेटिन्छ यो सडक किनाराका चिया पसलमा पनि? र किन हाँस्छ खित्का छाड्दै कविहरूका जोक सुनेर? तिमीलाई खतरा छ यो फुसफुस आवाजबाट दयाहाङ राई। के तिमीले सुनिरहेका छौ यो ससानो स्वरभित्र लुकेको ठुल्ठुलो रहस्य? बोलाउँदै तिमीलाई दाहिने हातले प्रशंसा गरिरहेछ अर्को क्यामेरा हाँसी हाँसी, र मस्की मस्की तिमीलाई दिइरहेछ रातो गुलाब। आँखाको शानले गरिरहेको छ सानिध्यको आह्वान, दैहिक भङ्गिमाले गरिरहेको छ प्रेमालापको आमन्त्रण। बजाइरहेछ सुस्त सुस्त कालिदासको कविता र गरिरहेछ लयात्मक इसारा मायावी मुम्बईतिर। तिमीलाई खतरा छ यो मिठो मुस्कानबाट दयाहाङ राई। के तिमीले महसुस गरिरहेका छौ यो मायाभित्रको मायाजाल? जब जब तपाईँ यो कविता पढ्नुहुन्छ तपाईँलाई के महसुस हुन्छ?
मेरो लागि साँच्चीकै यो एउटा कविता मात्रै पनि नभएर एउटा गजब समीक्षा हो होइन। कविताभित्र धेरै कुराहरू छन् होइन, र मैले त्यो साँच्चीकै कसैले देखिरहेको रहेछ, एक कविले पनि मलाई देखिरहेको रहेछ। साँच्चीकै गजब लाग्छ यो कविताले मलाई। जे होस्, म आफूले खोज्ने सोध्ने प्रश्नहरू सायद यो कविताभित्रै छ होला।
जस्तो नेपाली सिनेमामा तपाईँको प्रवेश, तपाईँको उपस्थिति चाहे त्यो आदिवासी जनजाति समुदायका निम्ति होस्, चाहे त्यो बौद्धिक वर्गका निम्ति होस्, विशेष थियो। सबैलाई तपाईँसँग अपेक्षा थियो। अरू कुरा नेपाली सिनेमामा जस्तो हिरोहरूको एउटा मानक थियो, त्यो मानकलाई तपाईँ भत्काउँदै तपाईँको जसरी नेपाली सिनेमामा चाहिँ प्रवेश भएको थियो, जसरी तपाईँको चाहिँ आगमन भएको थियो, त्यसकारण पनि बौद्धिक वर्गहरूको अर्थात् तपाईँकै समुदायकाहरूको पनि तपाईँप्रतिको अपेक्षा एकदमै धेरै थियो। त्यो अपेक्षालाई चाहिँ तपाईँले पुरा गर्न सकिरहे जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
नरानी भन्दा सकेको छैन। अपेक्षा त यस्तो त्यही हो,
सायद यो कविता पनि यो सायद त्यही अपेक्षाकै परिणाम हो।
त्यो पनि हो। अपेक्षा त यस्तो कुरा पनि हो फेरि, होइन? अपेक्षा चाहिँ कोही कोही बेला पुरा नखानु पनि सक्छ, होइन? अनि आफूले भने जस्तो घरिघरि म आफूले सोच्दाखेरि मेरो उद्देश्य के थियो, होइन? अनि मेरो काम कतातिर गइरहेको छ, अनि मलाई अपेक्षा गर्नेहरूको अपेक्षा के थियो, यो जम्मै कुरालाई हेर्दाखेरि त रिङ्गाटा लाग्ला, होइन, आफैलाई। तर कतिपय सवालमा चाहिँ म कतिको इमान्दार छु अथवा इमान्दार भएँ भन्ने कुराले चाहिँ म आफैले आफ्नो समीक्षा गर्नुपर्छ होला। म धेरै हदसम्म आफूलाई इमान्दार राख्ने कोसिस चाहिँ गरेको छु। म अभिनेता भइकन मैले जो हिसाबले काम गरिरहेको छु, जुन हिसाबले काम गर्नुपर्ने थियो त्यो हिसाबमा बेला बेलामा चुकिन्छ। त्यो चुकाइले चाहिँ के गर्दो रहेछ भने मान्छेलाई एउटा ट्र्याकमा चाहिँ हिँडाइरहन्छ, होइन? अब त्यो समय जसरी मलाई अक्सर सम्बोधन गर्दाखेरि चाहिँ एउटा मानक थियो, जो मानक चाहिँ नै को भत्कियो भन्ने खालको जसहरू आउँछ। त्यो मानक भत्किनुमा र मेरो उपस्थिति हुनुमा यो मेरो एकल जोडबल मात्रै होइन, होइन? त्यो त फिल्म मेकर अथवा यो त छँदैछ, एउटा टिमको त छँदैछ। त्योभन्दा सबैभन्दा पहिलो कुरा चाहिँ नि हाम्रो आम मानिसहरूको चेतनामा हो। सबभन्दा पहिलो मानक भत्किएको चाहिँ त्यहाँनिर हो, होइन? म उपस्थिति हुँदाखेरि उहाँहरूको चेतनाले चाहिँ नि त्यो स्वीकार गर्नु सक्नु अथवा त्यो चिजको खोजीमा लाग्नु, होइन? त्यो समय हो नि त एउटा। त्यो कारणले गर्दाखेरि चाहिँ म उपस्थित हुँदाखेरि घरिघरि मैले जस पाउने भनेको चाहिँ त्यो एउटा मानक भत्काइको जस पाउँछु। तर त्यो चिजलाई चाहिँ मैले सारा चिजलाई चाहिँ मैले बोकेर हिँड्नु चाहिँ म सकिरहेको चाहिँ छैन। त्यो चिज मानक भत्काउने मान्छे म हुँ भनेर गर्व गर्ने ठाउँ पनि होइन
लामो लामो कपाल नहुँदा नहुँदै, गठिलो शरीर पनि नहुँदा नहुँदै पनि म नेपाली फिल्मको हिरो भएँ।
हो। भए, तर अब त्यो मेरो आफ्नो कोसिस थियो, मेरो आफ्नो जोड थियो, होइन? म मेरो आफ्नो लगाव थियो, त्यो एकातिर छ। तर म त्यति लाग्दा लाग्दै पनि कहीँ ठाउँमा मान्छेहरूले चाहिँ नि त्यो चिज नखोजिदिएको भए, होइन, म जस्तो मान्छे नखोजिदिएको भए त त्यो चिजको त हुँदैन थियो नि त।
हुने थिएन, सम्भव थिएन।
त्यस कारणले यो चाहिँ म के भन्छु भने मेरो उपस्थिति सँगसँगै हामीमा हाम्रो चेतनामा आएको कहीँ न कहीँको सबैको त्यो उपस्थिति हो कि त्यसले चाहिँ त्यो भयो, होइन? त्यस कारणले गर्दाखेरि कस्तो हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ मान्छेहरूको विभिन्न अपेक्षाहरू पनि हुनसक्छ, होइन? घरिघरि त्यो अपेक्षाहरूको नियतमाथि कोट्याउँदै जाँदाखेरि थुप्रै चिजहरू भेटिएला, होइन? तर सामान्यतया यसरी हेर्दाखेरि पनि अर्को किसिमको भेटिएला, होइन? विविध छ नि त त्यहाँनिर। तर हो चाहिँ के हो भने साँच्चीकै मैले पनि जति अपेक्षा गरेको थिएँ अथवा जति मैले आफ्नो सोच अथवा आफ्नो सपना के भनिन्छ त्यसलाई त्यो साथ अगाडि बढिरहँदा र मेरो शुभचिन्तक अथवा मेरो साथीभाइ अथवा हामी जो जो बसेर काम गरिरहन्थ्यौँ एक एक समयमा हामीले देखेको सपना पनि त्यो पनि पुरा चाहिँ गर्न सकेको छैनौँ भनेपछि त्यो बिच बाटोमै कहीँ हामी अल्मलिरहेको छौँ, यो चाहिँ पक्का हो।
अभिनयमा तपाईँले आफ्नो निजत्व स्थापित गर्न सके जस्तो लाग्छ तपाईँलाई?
त्यो पनि छैन। किन भन्दाखेरि यो कोसिस मात्रै हुँदो रहेछ कि प्रोसेस। जस्तो यस्तो समयमा आइयो, जस्तो कि कविताले भने जस्तो, होइन, कसैले कतैबाट बोकिरहेको हुन्छन्, कसैले कताबाट ठोकिरहेको हुन्छन्, होइन? त्यो बिचमा म के हुन्, हाम्रो त भोगाई पनि एउटा त सानो भोगाई, छोटो भोगाई, होइन, अझै पछि हुनसक्ने सम्म आजको दिनसम्मको हिसाबले मेरो आफ्नो भोगाई, मेरो आफ्नो अध्ययन, मेरो आफ्नो खोजी त्यो चिजको बल्ल बल्ल केही ट्र्याकमा मात्रै हिँड्न सकिएको होला होइन। अब तर त्यसरी लान सक्ने स्थितिमा पुगिसकेको छैनौँ। त्यो चाहिँ जसले पनि स्वीकार्दा हुन्छ। हामी एउटा कोसिसमा मात्रै छौँ, अब भोलिको दिनमा थाहा छैन के हुन्छ।
भिडियोमा यो तपाईँसँग मेरो पहिलो कुराकानी भए पनि हामीले चाहिँ टेक्स्टका लागि धेरैपल्ट कुराकानी गरिसकेका छौँ।
हो हो हो
अस्ति भर्खर पनि मसँग तपाईँको कुराकानी भएको थियो, तपाईँले भन्नुभएको थियो जस्तो महामारीमा चाहिँ, महामारी यो कोरोना महामारीलाई चाहिँ मैले मेरो जीवनलाई फर्केर मेरो जीवनको आत्मसमीक्षा गर्ने मैले मौका पाएको छु, योभन्दा अगाडि गरेका कामहरूको आत्मसमीक्षा गर्ने मौका पाएको छु भनेर भन्नुभएको थियो।
हो।
के रहेछ त तपाईँ यो सिनेमा क्षेत्रमा आइसकेपछि तपाईँले गरेका गल्तीहरू के रहेछन्, अर्थात् तपाईँले जीवनमै गरेका सबैभन्दा ठुलो गल्तीहरू के रहेछन्, पछाडि फर्केर हेर्नुभयो त्यसरी?
होइन, गल्तीहरू थुप्रै छन् होइन। हरेक पटक मान्छेले सोच्दै जाँदाखेरि यहाँ हेर्दाखेरि त्यहाँको गल्ती त देखिन्छ होला, तर त्यो गल्तीलाई चाहिँ मेरो यो गल्ती हो भनेर त्यो चिजमा सोचेर अथवा त्यसैलाई नै दिमागमा राखिराखेर हिँड्नु पनि त बेकार छ। त्यसलाई सच्चिने मात्रै हो, एउटा समयलाई सच्याउनु पनि सकिँदैन, त्यसलाई महसुस मात्रै गर्ने हो। मैले महसुस मात्रै गरेको छु र त्यो गल्तीकै बिचमा पिरोलिरहँदाखेरि पनि मजा आउँदैन। जीवनमा भइरहेछ थुप्रै गल्तीहरू गरियो होइन, त्यसलाई सार्वजनिक नगरौँ भनेको कामको सिलसिलामा होस्, व्यक्तिगत उमा होस्, सोचाइमा होस्, कुनै कुनै अब हुन्छ त्यो।
मैले केही समय तपाईँको सामाजिक सञ्जालमा हेर्दाखेरि केही समय तपाईँले यो लकडाउनको बेलै धेरै चाहिँ आफ्ना बाल्यकालका तस्बिरहरू चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरेर राख्नु भएको थियो, साथी सङ्गीहरूसँगको होइन।
हो हो
मलाई हेरिरहेको थियो, रमाइलो लागिरहेको थियो, सानोको दयाहाङ राई यस्तो भनेर ट्याक्क लागिरहेको थियो। यो लकडाउनमा तपाईँ अलिक बढी नोस्टाल्जिक भएको हो कि त्यो बाल्यकालतिर पनि बढी फर्किएको हो कि जस्तो मलाई लाग्यो।
त्यो कहीँ हो, त्यो त पक्कै हो, फर्किनु पर्दो रहेछ कोही कोही बेला होइन। अर्को कुरा त्यो सङ्केत पनि होला कि आफ्नो क्षमता अथवा आफू कमजोर भएपछि बहुत नोस्टाल्जिक भइन्छ र जित्ने एउटा चक्कर हुन्छ नि, त्यस्तो पनि होला त्यो कोही होइन कहीँ।
राइट।
अब त्यो चिज ममा आफसे आएको कुरा हो। त्यसले त्यो चिज चाहिँ कस्तो भने एउटा हिसाबले मेरो सम्झेँ, कल चाहिँ मैले गरिनँ त्यस्तो धेरै कल चाहिँ कुराकानी चाहिँ गरिनँ मैले धेरै चाहिँ धेरैजनासँग चाहिँ त्यहीँबाट सम्झेँ, मतलब मेरो भोगाई होइन लाई हेर्दै जाँदा अघि मैले भने नि, मैले हरेक त मेरो स्कुल, मैले कलेज अनि गाउँ सहर मेरो भोगाईहरूलाई निहालेँ।
धेरै पुराना साथीहरूलाई सम्झिनु भयो, कल पनि गर्नुभयो होला। ए कुराकानी ए
मतलब कि त्यो चिज चाहिँ के भने मेरो आफ्नो निजी सम्पत्ति हो नि त, मेरो भोगाई चाहिँ मेरो लागि चाहिँ निजी सम्पत्ति हो होइन।
हो,
अनि त्यो चिजलाई बेला बेलामा गन्नु अथवा भनौँ न क्यालकुलेसन गर्नु त मजा आउँछ नि त। त्यो सिलसिलामा धेरै मैले फोटोहरू पोस्टहरू गरेका थिएँ।
बाल्यकालको प्रसङ्ग आइहाल्यो, एकछिन बाल्यकालतिर फर्काउँ न त।
ठिक छ,
बाल्यकालको त्यस्तो कुनै घटना छ जुनमाथि अहिले तपाईँलाई चाहिँ त्यो सिनेमा भन्छ जस्तो, त्यहाँ त्यसमाथि सिनेमा भन्छ जस्तो लाग्छ? तपाईँ सिनेमाको परिकल्पना गर्नुहुन्छ कि त्यो घटनामाथि अहिले कलाकार भइसकेपछि कि त्यस्तो कुनै घटना छ?
त्यस्तो धेरै पनि छैन हो, रमाइलो कुराहरू छ होला होइन। अब आफ्नो भोगाई त सबैलाई एकदमै प्रिय लाग्छ होइन, त्यस कारणले त्यो चिजहरू कहीँ कहीँ बहकिँदाखेरि गजब हुन्छ भन्ने चाहिँ फिल हुन्छ, तर त्यो अरूको लागि अपत्यारिलो पनि हुनसक्छ होइन।
भन्नु न, सेयर गरौँ न,
होइन त्यस्तो छ। अब रमाइलो रमाइलो मात्रै म धेरै सम्झिरहेको
एक दुईवटा सुनाउन यसो तपाईँको बाल्यकालतिर फर्काउन भनेर कि।
होइन। अब बाल्यकाल चाहिँ सबैभन्दा चाहिँ भनौँ न एउटा मेरो लागि खुला आकाश भए पनि त्यो के भन्छ त्यहाँबाट देखिने चिजहरू भनेको सीमित चिजहरू मात्रै थियो कि, सीमित भनौँ न त्यही खोला खोला पहाड जङ्गल होइन, त्यहाँबाट देखिने भनेको घरिघरि आकाशमा उड्ने प्लेन होइन। अब त्यहाँ बस्ने मान्छेको त्यो त्यति चिज मात्रै देख्ने होइन। वर्षमा नयाँ किताब एकपटक आउने, स्कुल पास भइगयो भने होइन, अब त्यहाँभन्दा अरू केही पनि छैन नि त। अनि कथाहरू अब कथा जस्तो लाग्ने, बिजुली बत्ती गाडी सबै कथा जस्तो लाग्ने, मेरो भोजपुर सबै कथा जस्तो लाग्ने नि त, गाडी हुन्छ अरे होइन, बिजुली बत्ती हुन्छ अरे होइन।
खोटाङ कि उदयपुरको हो? भोजपुर भोजपुर भोजपुर।
यो जम्मै चिज ल्याउँदाखेरि त त्यो कथा जस्तो लाग्ने नि त, कथा थिएन।
पुग्थेन है तपाईँ गाउँमा त्यति बेला? कुन गाउँ, भोजपुरको कुन गाउँ हो?
मेरो खावा हो, जिल्लै छुएको त 65 65 66 सालतिर होला भोजपुर जिल्ला गाडी पुगेको।
खावा। खावा। टिभी गाडी।
टिभी त थियो, अब टिभी चाहिँ कस्तो भने सदरमुकाममा देख्न पाइन्थ्यो टेलिभिजन चाहिँ, गाउँमा त रेडियो होइन। बिजुली बत्ती पनि सदरमुकाममा मात्रै थियो, सदरमुकाममा आउनु चाहिँ प्लेन चाहिँ आउँथ्यो होइन। त्यहाँनिर अब त्यो जम्मै चिज भनेको एउटा मान्छेले देख्ने हुन्छ नि आफै मात्रै धेरै, जस्तो त्यो फ्यान्टासी अथवा यो रमाएको बच्चाको रमाएको कथाहरू चाहिँ बनिन सक्छ मेरो लाइफबाट। जम्मै चिज चाहिँ म इमेजिन गर्थेँ, मतलब आकाशमा हेरेको भरमा प्लेन यस्तो होला होइन, यसरी घुम्ला, त्यसको त पङ्खा घुमिरहेको देखेर त्यहाँनिर बाँसको कप्टेरोमा त्यो हावाको उमा लगाएर पङ्खा घुमाएर बनाउने होइन। गाडी देखेको छैन मैले, सुनेको छु, काठको चक्का काटेर ठेलेर गाडी कुदाउनु पर्ने,
पहिलोपल्ट गाडी देख्दा कस्तो भएको थियो होला? ठ्याक्कै त्यो पल याद छ तपाईँलाई?
त्यो सिनेमामा देखेको अगाडि त मैले गाडी देखेको त फिल्ममा देखेको,
ए अँ, रियल आँखा अगाडि देखेको चाहिँ देख्दा
रियल आँखा अगाडि देखेको त गजब छ नि। म जति बेला 17 वर्षको थिएँ होइन, मनमा नै के लाग्छ भने गाडी देखेँ, यो गाडी हो कि के हो, चक्का छ, कन्फ्युज। 17 वर्षको उमेरमा अलिअलि इगो पलाएको हुन्छ होइन, आफू आफैमा घमण्ड हुन्छ।
हो
त्यो चिजलाई मैले केही पनि वास्ता गरिनँ। भरे त्यो ट्रक रहेछ, मान्छे चढ्ने कहाँ होला, ट्रक हो। अलिकति उता पर चतरामा पुग्यो, चतरा हो यो बरा क्षेत्रको कुरा हो, चतरा पुगेपछि गाडी सुइँ घुम्यो, ठुलो बस, अँ यो पो रहेछ भने होइन।
राइट।
तर भरे चढेर जानुपर्ने सानो जिप रहेछ, धरानसम्म आउनुपर्ने होइन। अब त्यो जिप अब त्यहाँ चढेर गएँ, ए यो चाहिँ विशेष होला, यो चाहिँ मतलब लामो लामो जाने अलिक महँगो खालको होला, यो महँगो पैसा तिरेर चढ्ने, त्यो त अब रुट अनुसार चल्दो रहेछ नि त ठुलो बस चाहिँ। अब त्यो चिज हुन्थ्यो। तर मैले चाहिँ त्यो कहिले पनि सोधिनँ कि के हो यो भनेर, कि घमण्ड हुन्छ नि त, यो कहाँ जाने चढेको जस्तो फिल त्यो त्यस्तो त्यस्तो थियो। मतलब त्यो चिजहरू चाहिँ कस्तो हुनसक्छ भने एउटा सपना देख्ने मान्छेको त्यो ऊ चाहिँ बाल्यकाल चाहिँ हुनसक्छ होला भन्ने जस्तो आफूलाई लाग्ने कथा चाहिँ त्यो कथा त्यहाँभित्र मैले त्यो
यो गाडीको प्रसङ्ग आउँदाखेरि के जस्तो त अहिले पनि साधन चाहिँ आफै तपाईँ लिनु भएको छैन जस्तो लाग्छ, गाडी बाइक के पनि छैन।
मेरो छैन छैन छैन, मेरो केही पनि छैन।
यो अलिकति मान्छेहरूलाई अलिक अचम्म पनि लाग्न सक्छ कि, किनकि हामी चाहिँ यो अलिकति कलाकार भन्ने बित्तिकै हाम्रो मानसिकता के हुन्छ, आम दर्शकको मानसिकता के हुन्छ भने चाहिँ उसको जीवन चाहिँ एकदम भव्य हुन्छ, शानदार हुन्छ, उसँग एउटा गाडी हुन्छ होला, भव्य महँगो गाडी चढ्छ होला, त्यस्तो लाग्छ नि त। तर हाम्रो एउटा नेपालको एउटा स्टार अभिनेता चाहिँ न बाइक चढ्छ न गाडी चढ्छ कि।
बाइक त मलाई चलाउन आउँदैन होइन, गाडी अलिअलि हल्का फुल्का चलाउँछु, तर दुइटैमा मलाई सोख नभएको भनेको इच्छा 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 इच्छा
त्यो त सायद यो सायद सानोमा सानैदेखि चाहिँ गाडी बिना पनि गाडी बिनाको जीवन पनि सानैदेखि हुर्केको भएर पनि होला, किनकि 17 वर्षसम्मको तपाईँको जीवन त गाडी नदेखिकन पनि हुर्कियो नि त।
बानी बानी हो बानी। लामो समय हामीले त्यो नदेखिकन गयो। त्यस पछाडि तपाईँको अलिअलि रहर हुँदाखेरि तपाईँको हुन्छ नि, त्यहाँदेखि निरन्तर यो काममा लाग्न थालियो। अलिकति 17, त्यहाँदेखि 18, 20देखि करिब करिब अब नाटक अथवा यो अभिनयतिर लाग्न थालेँ। त्यस पछाडि त्यो धुन भएन। अनि सुरु सुरुमा अब पैसा थिएन, आवश्यकता थियो होला होइन। अब आवश्यकता भइसकेपछि अनेक हिसाबले टर्दो रहेछ। आजको दिनसम्म साथीकै गाडीमा चढिराखेको हुन्छु अथवा ट्याक्सी छ, अब ट्याक्सी छ,
सेलिब्रिटीलाई कहिलेकाहीँ गाह्रो हुन्न,
मजा पनि हुन्छ नि त,
यसको बेग्लै मजा छ।
मजा पनि हुन्छ। चेप्टाइराखेको हुन्छ कसैले, तपाईँ चिन्नुहुन्न, कति ट्याक्सी ड्राइभरले अपेक्षै गर्नुभएको हुन्न ट्याक्सी चढिरहँदाखेरि, कतिले मलाई चिन्नु भएको छैन, उहाँ जस्तै मान्छे हुनुहुँदो रहेछ तपाईँ भनेर जिस्किनु भएको छ, गफ गर्नुभएको छ।
ए
त्यसको इन्जोय लिनु पनि मजा हुन्छ। अनि कोही कोही बेला एकदमै खसिन्छ कि आफू, भनेको मतलब पानी परिरहेको हुन्छ, ट्याक्सी पाइएको हुन्न, रोक्नु होइन, बडा पीडा हुन्छ नि। तर अब त्यो पीडाले कति लज्जाबोध हुन्छ नि आफैलाई पनि हुन्छ नि त होइन, घमण्ड पनि लाग्छ।
हुन्छ हुन्छ।
यस्तो ट्याक्सी त म तुका तु किन्न पनि सक्छु भन्ने यस्तो घमण्ड पनि हुन्छ नि त होइन।
लाग्छ।
तर त्यो कस्तो हुन्छ भने मजा नै त्यसमा छ नि त, त्यो भोग्नु त म फेरि कहिले पनि पाउँदिनँ नि त होइन। अनि त्यो खोइ के हो त्यो,
जीवनमा पहिलोपल्ट सेलिब्रिटी अनुभव गरेको क्षण याद छ? जीवनमा पहिलोपल्ट ओहो म त अब सेलिब्रिटी भएछु भन्ने टाइपको कि फिलिङ आएको?
अब त्यो फिल आएको छ, धेरैचोटि नै भएको छ, धेरैचोटि नै। पहिलोपटक चाहिँ अब यस्तो होला, मैले लुट गरिसकेपछि अलिकति बढी भएको हो, तर दासढुङ्गा गरिसकेर हलमा पुगिरहँदाखेरि चाहिँ मान्छेहरूले चिन्नुहुन्न थियो, तर मेरो प्रशंसा हुन्थ्यो कि।
ए
अब त्यो चाहिँ बेग्लै आनन्द हो होइन, ठिक छ होइन, मलाई चिनेन मजा भयो होइन। एउटा एक्टरको सबैभन्दा ठुलो सफलता त्यो हो नि त, एक्टरलाई चिन्दैन, उसले गरेको कामलाई चिन्छ, आर्टिस्टलाई चिन्नुको मजा भइरहेको थियो।
सफलता
तर अब लुट गरिसकेपछि चाहिँ सबै थोक भनौँ न त्यस्तो मजा भएन कि। लुट भएपछि त पपुलर भएँ, गाडी चढ्नु जान्छु, गाडी चढ्नु भएन, त्यहाँदेखि त सबै कराउँछन् होइन, बोल्छन्, अब त्यो सबै मान्छेलाई गाह्रै भयो। त्यतिखेरसम्म साधारण हिसाबले म गाडी नै चढ्थेँ, टेम्पो चढ्थेँ। त्यसपछि ट्याक्सी चढ्नु जानु थालेँ सुरु सुरुमा। यो ट्याक्सी पनि गाह्रो भयो कि, जसले पनि चिनेको कुरा गर्ने, तपाईँ फलाना होइन भन्ने। त्यहाँदेखि अक्सर हिँड्न थालेँ मतलब होइन। अनि हिँडिसकेपछि चाहिँ चिनजान अब वास्ता हुँदैन होइन। अनि म जहाँ बस्थेँ त्यहाँदेखि अब मण्डला गइरहने, त्यो बाटोमा हिँड्दाखेरि अहिलेसम्म म कति वर्ष भयो लुट रिलिज भएको त अहिलेसम्म त्यो बाटोमा प्रायः दिनै हिँडिरहेको छु, कसैले पनि वास्ता गर्दैन। त्यो त दैनिक हो नि त, दैनिकी हो नि त, त्यस्तो त वास्ता होइन। नत्र त तपाईँको त्यो बेला त यता गयो ट्याक्सीमा चढ्न थाल्यो चिनेका छन्, उता गयो भने चिनेको छ होइन। अनि त्यति बेला चाहिँ कस्तो भयो भने अह भन्ने जस्तो होइन। अब धेरै नै हाई मतलब त्यसरी चिन्न थालेपछि झन्झट पनि हुँदो रहेछ, लुकेर हिँड्नुपर्ने कि मान्छेको स्वभाव नि। पहिला चाहिँ आफूले चिनोस् भन्ने, आफैले चिनाउनुको लागि अनेक हरकत गरिन्छ, धेरै चिन्नु थाले आफै भागिन्छ होइन होइन।
सेल्फी खिच्नुपर्ने हो। यो रमाइलो जीवनको यो एकदम रमाइलो,
अनि त्यो चिज भएपछि मलाई थाहा भयो यही त रहेछ के चिज रहेछ, आखिर भागेर किन हिँड्नु होइन। अब नराम्रो काम गरिएको छैन, त्यस्तो अरूलाई अप्ठ्यारो पार्ने खालको काम पनि भएको छैन।
यो चाहिँ रमाइलो कुरा के मान्छे चर्चित हुन चाहन्छ अनि एकदमै चर्चाको भोको हुन्छ, तर जब चर्चित हुन्छ त्यसपछि फेरि भाग्छ कि त्यही चर्चासँग भाग्न खोज्छ, लुकेर हिँड्न खोज्छ।
एकदमै भोको हुन्छ चर्चाको, अनि भागेर हिँड्नुपर्छ, लुकेर हिँड्नुपर्छ, लुकेर हिँड्नुपर्छ। अनि त्यो के मजा त छैन नि त होइन। त्यो फिल भएको चाहिँ मलाई लुट रिलिज भएको 2-3 महिनासम्म, 1 वर्षसम्म त धेरै नै गाह्रो भयो। मण्डला आइरहने गइरहने, काम भइरहने, त्यहाँ तपाईँको त्यो हेर्न आउने भनौँ न, घुम्दै यहाँ भेटिन्छ अरे भनेर कसैले हात हल्लाएर जाने, अब त्यो हुन्छ नि त। अनि त्यो चाहिँ त्यो बेलाहरू हो एकदमै ठुलो मान्छे भएछु भन्ने। तर दैनिकै त्यो चिज भइरहँदा त गाह्रो हुँदो रहेछ। अनि त्यसलाई चाहिँ होइन, हिजो जतिको आनन्द त आज आउँदैन त भन्ने हिजोको खोजीमा लागिँदो रहेछ क्या मान्छे।
हो नि,
त्यो
किनकि आज त्यो सेलिब्रिटी भइसकेपछि धेरै कलाकारहरूले भन्नुहुन्छ कि सेलिब्रिटी भइसकेपछि एउटा नियममा बाँधिनुपर्ने, यो गर्न नहुने, यो गर्न हुने, सेलिब्रिटी भएपछि यो गर्न नहुने, यो गर्न हुने भन्ने खालका जुन आउँछ नि समाजले अर्थात् मिडियाले विभिन्न कुराहरूले तोकिदिने हुन्छ नि,
अब होइन, अब मान्छे भइसकेपछि त हामीले समाजमा गर्नु हुने नहुने आफैमा छुट्टिएको कुरा छ होइन।
छुट्यो होइन, तर सेलिब्रिटीको लागि चाहिँ अझ भन्ने हुन्छ नि।
यस्तो पनि हो, अलिक बढी चासो हुनाले गरिने हुनाले अब उनका गसिप जान्छन्, के भन्छन् होइन। एउटाले भनौँ न, मैले चाहिँ नि बाटोमा हिँड्दाखेरि होइन यसो ठोकिएर लडेको, ठोकियो भनेदेखि अब त्यो चिज हुन्छ नि, अब त्यसको विभिन्न दृष्टिकोणहरू बन्छ नि त, यसरी ठोकियो उसरी ठोकियो, यहाँ ढुङ्गै फुट्यो भन्ला होइन, के भन्ला होइन, उसको औँलै चुट्यो, अब त्यो बढ्दै बढ्दै जान्छ नि त। अनि त्यो भएर चाहिँ पहिल्यै ढुङ्गा हेर्नुपर्ने स्थिति आउन सक्छ होला मान्छेहरूको होइन। अनि त्यो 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 कुराहरू होला, तर मलाई त्यस्तो पनि नहोस् जस्तो लाग्ने, मान्छे जस्तै बाँचिदिउँ न, के भयो त।
यतिखेर मैले सोधिहालेँ, जस्तो यो तपाईँमाथि गसिपहरू पनि लेखिया छ नि होइन धेरैपल्ट, यो पत्रिकामा यो अनलाइनतिर आउने यो गसिपहरू पढ्दा चाहिँ कस्तो लाग्छ कि तपाईँलाई?
छ पहिलो कुरो त हाँस उठ्दो रहेछ होइन।
अब किन हाँस उठ्छ भने कति सत्य, कति मिठो तरिकाले सत्य पनि बनाउनु खोजिराखेको हुन्छ नि त। अनि होइन, अब त्यो फेरि मेरै पालोमा आएर मात्रै त्यो भएको होइन, होइन, यो वर्षौँदेखिको यो प्रक्रिया हो, यो एउटा चिजको होइन।
भएको होइन,
अनि ठिकै लाग्छ, केही केही जस्तो लाग्दैन। मैले भने एकपटक हाँस चाहिँ उठ्दो रहेछ,
हाँस्यो पढ्यो हाँस्यो सकियो।
सकियो।
अहिले तपाईँको बुवा आमा कता हुनुहुन्छ? गाउँतिरै हुनुहुन्छ?
बुवा त मेरो हुनुहुन्न, बित्नुभयो।
ए बुवा बित्नुभयो, सरी, आमा गाउँमै हुनुहुन्छ है।
आमाजी चाहिँ गाउँमै हुनुहुन्छ, गाउँमै हुनुहुन्छ।
कस्तो हुनुहुन्थ्यो एकचोटि सम्झिनु, बुवा आमा कस्तो, उहाँहरूलाई सम्झिनु एकचोटि यतिखेर।
मेरो होइन, मेरो बुवा चाहिँ र आमाजी जो चाहिँ जसले चाहिँ जीवनमा त के गर्दैछस् भनेर कहिल्यै सोध्नु भएन कि, मलाई क्वेसनै सोध्नु भएन होइन।
ए
उहाँहरूको इच्छा थियो होला, उहाँहरूले आफ्नो सपनामा मलाई लाद्नु भएन कि, मतलब त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ। अब हुन त मेरो सामान्य परिवारको मान्छे हो, जागिर पनि थिएन मेरो बाबाआमाको, पेन्सन पनि छैन, जागिर पनि छैन। आम्दानीको स्रोत भनेको खेती किसानी, आम्दानीको स्रोत भनेको खेती किसानी हो, खेती किसानी गर्नुहुने।
कुनै लाउरो पनि होइन है।
बाबाले चाहिँ नि त्यो बेला 9 क्लाससम्म पढ्नु भएको, आमाले 5 क्लाससम्म पढ्नु भएको। बुवा आमाले मलाई 6-7 क्लाससम्म चाहिँ गाइड गर्नु सक्नुहुन्थ्यो पढ्नुको बेला होइन। अनि पढ्नु चाहिँ पर्छ भन्ने मलाई भनौँ न, हरेक समयमा स्कुल जानुको लागि चाहिँ गजब वातावरण बनाइदिनुहुन्थ्यो होइन, जहिले पनि पढ्नु चाहिँ पर्छ भन्नुहुन्थ्यो। अलिअलि पढ्ने कोसिस पनि गरेँ होइन। अनि तर खोइ पछि किन हो फेरि भनौँ न, जसरी औपचारिक हिसाबले पढ्नु पर्ने थियो त्यो पढेँ।
टुङ्ग्याउनु भयो, कतिमा टुङ्ग्याउनु भयो तपाईँले?
मैले इन्टरसम्म पढेँ,
ए इन्टरसम्म। ए
त्यहाँदेखि पढिएन।
अभिनयतिरै लाग्नुभयो। अभिनय आफैमा एउटा फेरि यो विश्वविद्यालय हो नि त।
भने पढ्नु त पढियो, एक्जाम चाहिँ दिएन भनौँ न। अहिले पनि पढ्नु त पढि नै राखेको हुन्छ, स्क्रिप्ट भन्नु के भन्नु, परीक्षा दिइनँ, प्रश्नपत्रमा जवाफ लेखिएन, कुनै प्रवेश पत्र बोकेर।
होइन, परीक्षा दिएन, प्रश्नपत्र चाहिँ पत्रको जवाब लेखिएन, तर जवाब दिँदैछ नि त, अहिले पनि दिँदै हुन्छ।
यो अर्को प्रकारको हो।
अर्कै प्रकारको। त्यही त प्रश्न त सधैँ उठिरहेछ नि त, कसैले कविता मार्फत उठाइरहेछन्, कसैले मिडिया मार्फत उठाइरहेछन्,
हो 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 अहिले हो, यो अहिले अर्कै किसिमको रहेछ यो।
त्यो अर्कै किसिमको परीक्षा। सिनेमा चाहिँ हेर्नुभयो त बुवा आमाले तपाईँले अभिनय गरेको? तपाईँको अभिनय कहिले हेर्न पाउनुभयो के छ?
मैले मेरो बाबाले मैले नाटक डिरेक्सन गरेको मात्रै हेर्नुभयो, आमाजीले चाहिँ मेरो सेतो सूर्य हेर्नुभएको थियो सिनेमा।
ए के भन्नुभएको थियो,
अरू त अब मैले उहाँले त पक्कै नै खुसी हुनुभएको थियो, उहाँहरूले जसरी हेरिरहनु भएको थियो अब छोरालाई, मतलब अब त्यो त मैले प्रिमियरमा लगेको थिएँ यहाँनिर हाम्रो किम्फमा, त्यहाँनिर अब खुसी हुनुभएको थियो।
प्रतिक्रिया के थियो? ए
अब अहिले त टेलिभिजनबाट के केबाट हेरिरहनुहुन्छ होला।
बुवाले चाहिँ सिनेमा हेर्न पाउनु भएन भनेपछि त्यस्तो के रुचि थियो, त्यस्तो केही भन्नुभएको थियो?
बुवाले चाहिँ सिनेमा हेर्नु पाउनु भएन जहाँसम्म लाग्छ।
तपाईँलाई चाहिँ देखाउने मन थियो होला सायद।
मलाई चाहिँ इच्छा थियो नाटक चाहिँ एकपटक देखाउने पाएँ, मौका पाएँ। मैले डिरेक्सन गरेको, मैले अभिनय गरेको चाहिँ बुवाले सायद हेर्नु भएन होला, हेर्नु भएन।
अहिले यो हलहरूलाई, सिनेमा हललाई कतिको मिस गरिराख्नु भएको छ अहिले? म आफैले पनि पर्सनली एकदम त्यो सिनेमा हलमा गएर हेर्ने बानी एकदम मिस गरिरहेको छु।
हो होइन, गरिएको छ, गरिएको छ, हेरिएको छ एकदमै।
5 महिनादेखि बन्द छ नि त, ठप्प छ।
अब पछिल्लो समय त टेलिभिजन मोबाइलमै हेर्न थाल्यो, सानो स्क्रिनमा होइन, होइन ल्यापटप के भन्छ मोबाइल र टेलिभिजनमा फिल्महरू होइन। अब त्यो ठुलो पर्दा गडक्क होइन, धेरै मान्छेसहित सबैको आँसु अथवा खासखुससहित
पहिलोपल्ट चाहिँ सिनेमा हलमा गएर सिनेमा हेरेको क्षण याद छ? कुन सिनेमा कुन हलमा गएर हेर्नु भएको थियो?
छ। म एकदमै कण्ठ छ मलाई। नेपाली फिल्म चाहिँ कसम हो, राजेश हमालले खेल्नु भएको, राजेश दाइको।
कसम। ए ओके,
त्यो फिल्म हलमा, त्यो हाइभिजन हल थियो भोजपुरमा हाइभिजन हल थियो, दुईवटा थियो त्यहाँ।
कहाँको? भोजपुरकै। ओके, हो हो।
अनि टिकट काटेर अब कस्तो हुन्छ फिल्म भन्ने कुराहरू अब अनुभवीहरूलाई सोध्दै जाँदाखेरि पर्दा हुन्छ, पर्दामा चाहिँ मान्छेहरू यस्तै टिभीमा जस्तै आउँछन् भन्ने कुरा भएको थियो।
म त हलबाट छिरेँ, सानो कोठा, पर्दा, सेतो पर्दादेखि त्यहाँनिर एकदम छाया चलिरहेछ कि, हेरिरहेँ।
ए
अब गीत बजिरहेछ होइन, लाग्यो अब यो छाया चाहिँ कतिखेर प्रष्ट भएर यही चिजहरू होला देखिने म भन्ने फिल भयो। भराइ चाहिँ नि अनि सुरु भयो कि मेरै कानको छेउबाट प्रोजेक्टर यस्तो गयो त, अघि देखेको चाहिँ प्रोजेक्टरको लाइट यस्तो गयो कि मेरै कानको छेउबाट यस्तो कहाँबाट हात यसो यसो गर्दा त्यहाँ छाया पनि देखेँ मैले। हात हल्लाउन चाहिँ मान्छेले दिएन। अघि हेरेको चाहिँ त्यो पङ्खा हुन्छ नि, पङ्खा घुमिरहेछ, त्यसको चाहिँ त्यो छाया घुमिरहेको रहेछ कि त्यहाँ लाइट परेर त्यो पर्दामा देखेँ।
तपाईँ त्यहाँ सिनेमा खोजिराख्नु भएको थियो?
म चाहिँ त्यहाँ त्यही होला, अब त्यही प्रष्ट हुँदै जान्छ होला भन्ने टाइपको हुँदै।
ए ए ओके।
अनि भरे चाहिँ स्टार्ट हुने बेलामा चाहिँ मेरैबाट लाइटको पछाडिबाट यस्तो लाइट जाँदाखेरि चाहिँ मजा लाग्यो। अनि त्यो लाइट हात त्यसरी हल्लाएँ, मेरो हात देखियो कि पर, हो यो रहेछ भने मलाई अरूले ए हात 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 भनेर गरेन।
ए
सिनेमा सकिसक्यो, मैले त्यो प्रोजेक्टर रुमलाई यसरी हेरेँ कि त्यो लगेर चाहिँ मैले घरमा, म त्यति खतरनाक मान्छे हो फेरि, सेल ब्याट्री लिएर टर्च लाइटको त्यो बल्ब निकालेर अनि सानो कटन यसरी काटेर प्रोजेक्टर जस्तो बनाएर सिरेकको खोलमा राखेर अनि मेरो बुवालाई चाहिँ हङकङबाट ल्याइदिनु भएको थियो आफन्तले, त्यो नेगेटिभ यस्तो लाएर ठुलो देखिने कि लाइटमा लाएर हेर्ने, त्यो राखेर भित्तामा स्क्रिनिङ गर्नु थालिहालेँ नि। त्यस्तो पो त। अनि त्यो चाहिँ
तपाईँ त सानोतिनो वैज्ञानिकै हो क्या तपाईँ त?
त्यस्तो मलाई देखेको चिज चाहिँ मलाई गर्नु मन लाग्ने कि एक्सपेरिमेन्ट गर्नु मन लाग्ने, देखेको चिज चाहिँ सम्भावनासम्म।
ए
मैले भने नि, मैले बाल्यकालमा म चेस खेल्थेँ, आफूसँग त किन्नुलाई पैसा नहुने, स्कुलकोमा खेल्ने, आफू खेल्नुको लागि मैले काठको पुरै घोटेर गोटी नै बनाएँ है। अब मलाई चाहिने चिज चाहिँ भर्सक म आफै कोसिस गर्थेँ। स्केल हुन्छ नि, रुलर, त्यो बाँसको कोदेर त्यसको सेन्टिमिटर बनाएर आफैले ठिक बनाउने होइन।
राइट,
सबभन्दा गजब लाग्ने चाहिँ मलाई हिरो पेन चलाउनु मन लाग्ने कि, हिरो पेन, तर हिरो पेन भन्ने त्यति बेला एकदमै पपुलर थियो, तर एकदमै महँगो, 30 रुपियाँ पर्थ्यो क्यार, 30 रुपियाँ पैसा ल्याउनु हो गाउँमा चाहिँ अलिक महँगो।
गजब। हिरो हिरो थियो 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 त्यति बेला 30 रुपियाँ।
तर मसँग पैसा भयो, सबको हातमा हिरो पेन, मैले किनेँ हिरो पेन। तर हिरो पेनलाई चाहिँ डिफ्रेन्ट, मेरो चाहिँ पेनलाई के चाहिँ डिफ्रेन्ट बनाउने भन्दाखेरि यतापट्टिको चाहिँ खोलेर टक्क बाँसको दिनभरि मजाले खिपेर टक्क लाएर टक्क गएँ म। मैले नयाँ चाहिँ चिज चाहिँ मेरो चाहिँ अरूको भन्दा आकर्षक हुनुपर्ने भन्ने टाइपको लाग्थ्यो कि, भनेको त्यो फिल्मबाट चाहिँ
सधैँ फरक हुनुपर्ने तपाईँलाई चाहिँ, भिडमा म अरूभन्दा फरक हुनुपर्छ भन्ने तपाईँलाई सधैँ लाग्थ्यो,
त्यो बेला लाग्थ्यो मलाई।
अहिले लाग्दैन?
अहिले त अब सामान्य हुँ भन्ने लाग्छ, त्यो बेला चाहिँ हुन्छ नि अरूभन्दा मेरो चाहिँ अलिकति केही चिज हेर्ने त बेग्लै हुन्छ।
बाल्यकालको अहम बेग्लै हुन्छ।
अन्त फिल्मको चाहिँ मैले त्यो हेरेर त्योबाट गरेर अनि मलाई त्यति बेला लाग्थ्यो यो मान्छेहरूलाई चाहिँ यसरी चाहिँ म पनि सिकाउने बन्नु छु। अब डिरेक्टर, फिल्मको डिरेक्टर, म डिरेक्टर लागेको
पहिलो सिनेमा हेरेरै तपाईँले मलाई यो कुरा कस्तो तपाईँसँग रोचक के रहेछ भने दुईवटा कुरा चाहिँ रोचक लाग्यो क्या मलाई। एउटा, तपाईँले जीवनको पहिलो सिनेमा राजेश हमालको सिनेमा हेर्नु भएको रहेछ कसम, र आज तपाईँमाथि टिप्पणी के हुन्छ भने दयाहाङ दोस्रो राजेश हमाल हुने, अर्को राजेश हमाल हुने पथमा हिँडिरहेछ, अर्थात् दोस्रो राजेश हमाल भयो भनेर टिप्पणी हुन्छ कि
भयो। आरोप स्वाभाविक हो,
बिम्बात्मक हिसाबले
त्यो आरोप आउनु भनेको स्वाभाविक हो, किनभने हिजोको फिल्म मेकरहरूलाई राजस्थानमाथि ठुलो अपेक्षा थियो, अझै पनि अपेक्षा छ उहाँमाथि होइन। किनभने त्यस्तो फ्यामिलीको मान्छे जसले पनि टिप्पणी गर्दाखेरि समीक्षा गरिरहँदाखेरि कस्तो हुन्छ नि, त्यस्तो परिवारको मान्छे अनि त्यति शिक्षित मान्छे, उहाँसँग केही न केही ज्ञान छ, उहाँले चाहिँ नै तपाईँको केही न केही गर्नु सक्नुहुन्छ भन्ने थियो, अहिले पनि कहीँ कहीँ छ होइन।
छ।
त्यस्तै म आउँदाखेरि पनि ममाथि धेरै सम्भावना देख्नुभयो, त्यस कारणले तुलना हुन्छ।
हो,
तर हाम्रो क्षमता भनेको चाहिँ त्यो अपेक्षा गरे जस्तो अघि मैले भने नि, त्यो अपेक्षा गरे त्यो त नहुन सक्छ नि त।
लिमिटेसन, फिल्म मेकिङ सीमा छ होला।
हाम्रो आफ्नै सीमा छन् फेरि।
फिल्मलाई, सिनेमालाई टोटल्ली मैले आफूले भने जस्तो अथवा यो चिज भयो यो चिज भएन भन्नको लागि त म एउटा एक्टरको हिसाबले मात्रै मैले सजेस्ट गर्ने हो नि त। यो चिज म काम गर्दिनँ, यो स्क्रिप्ट मलाई राम्रो छैन। आजको दिनमा पनि म दिनै प्रायः जस्तो स्क्रिप्ट पढिरहेको छु होइन। आजको दिनसम्म हेरिरहँदा यो लकडाउनको बिचमा थुप्रै स्क्रिप्टहरू आए, यो चिज तपाईँले फिल्मै नबनाउनुहोस् होइन, यो चिज भएन भनिरहँदाखेरि पनि यो लकडाउनको बिचमा
कतिवटा आए लकडाउन बिचमा?
22-23वटा पुग्यो होला।
भनेपछि फिल्म लकडाउन खुल्ने बित्तिकै बन्ने सम्भावना प्रबल छ
बन्ने सम्भावना छ, तर नढाँटी भन्दा त्यसमा म कुनै पनि गर्नेवाला छैन, कुनै पनि गर्नेवाला छैन।
22-23मा कुनै पनि।
त्यसको प्रमुख कारण भनेको मैले भने स्क्रिप्ट नै चित्त बुझ्दो छैन होइन। भनेपछि मैले कोही व्यक्तिलाई ल यो चिज चाहिँ नि मैले पोइन्टको हिसाबले नै भनिराखेको हुन्छु, यो यसरी मलाई चित्त बुझेको छैन, यो फिल्म चाहिँ नि नबनाउँदा नै ठिक हुन्छ होला भन्ने टाइपले पनि कुरा गरिराखेको हुन्छ। तर उहाँलाई पो रोक्ने। अब कतिपय चिज चाहिँ कस्तो हुन्छ, स्क्रिप्ट यति महिनासम्म चाहिँ हामी बनाउँछौँ, रेडी भएर उहाँहरू बस्नुहुन्छ, म अन्त फेरि व्यस्त भएको छु, उहाँ मैले टाइम दिनुपर्ने हुँदो रहेछ। अब मैले टाइम दिएर पनि कुनै स्क्रिप्ट मैले काम गरेको छु, तर कस्तो हुँदो रहेछ भने त्यो चाहिँ डिरेक्टरको हो नि त फिल्म त, डिरेक्टरले चाहिँ नि त्यो चिज अब मैले लादे जस्तो हुन्छ नि त, अनि कि उहाँको माइन्डसेटमा त्यो कुरा बसेको हुँदैन, मैले अर्कै चिज भनिरहेको अनि त्यो चिजहरूमा अनि होइन मैले के भने मलाई आएको म अलिकति चित्त बुझ्दो केही चिजलाई चाहिँ म कम्प्रोमाइज गरेर काम गरिराखेको छु। यस्तै त छ नि अब। तर त्यो अझै त्यो चिज सबै चिज चाहिँ नि एउटा एक्टरले चाहिँ नि कहीँ कतै यसले चाहिँ यो सबै चिज गर्नु सक्थ्यो, तर त्यही भयो भन्ने त्यो चिज आउनु भनेको स्वाभाविक कुरा हो। यो चिजलाई म चाहिँ नि यो चिजलाई
होइन, जस्तो यो राजेश हमाल, दोस्रो राजेश हमाल भनेर तपाईँलाई जुन चाहिँ दिएको बिम्ब छ, दिने गरिएको होइन कहिलेकाहीँ समीक्षकहरूले, त्यसको कारण चाहिँ अब के भने मूलत जसरी राजेश हमालले पनि सिनेमाको स्तरभन्दा पनि बढी सङ्ख्या बढाउनेतिर ध्यान दिएको भन्ने उहाँलाई आरोप छ समीक्षकहरूको। त्यस्तै आरोप अहिले तपाईँ कहाँ पनि छ होइन?
छ छ छ
जसरी तपाईँको आगमन भएको थियो त्यति बेला त्यस्तो अपेक्षा थिएन, तर के भइदियो के भने तपाईँ त्यसको केही समयपछि त तपाईँको लगातार सिनेमा आउन थाले, ब्याक टु ब्याक सिनेमा आउन थाले होइन, हिट पनि भयो होलान्, फ्लप पनि भयो होलान्, त्यो अर्कै कुरा।
थिएन थिएन, हो हो,
हुँदा हुँदा म्युजिक भिडियोहरूमा पनि तपाईँ देखिन थाल्नुभयो होइन, अनि त्यसकारण तपाईँमाथि त्यो आरोप लाग्यो।
स्वाभाविक हो त्यो लाग्नु होइन। अपेक्षा
यो सङ्ख्या बढाउन चाहिँ यो सङ्ख्यात्मक हिसाबले त्यति धेरै कामहरू गर्न आवश्यक नै थियो कि के थियो यो
थियो, मेरो व्यक्तिगत आफ्नो लागि थियो, केही समयको लागि थियो। विशेष गरेर त नढाँटी भन्दाखेरि मलाई आर्थिक हिसाबले पनि पर्थ्यो होइन।
आर्थिक हिसाबले नै?
हुन त हिजो पनि म
घरको चुलोमा पुगिसकेपछि चाहिँ बाहिर बाहिर यस्तो बसहरूमा, यस्ता यो के अरे बसहरूमा, सिनेमाका बसहरूमा अर्थात् यो चिया गफहरूमा, चिया पसलहरूमा गफ गर्दाखेरि चाहिँ मैले एकदम छानेर गफ सिनेमा गर्नुपर्छ, धेरै गर्न हुँदैन भन्ने लागे पनि घरको चुलोमा पुगिसकेपछि चाहिँ यथार्थ अर्कै।
हो नि कस्तो हुँदो रहेछ, कस्तो हुन्छ भने अपेक्षा भने नि मैले अलिकति हिजो मेरो लागि शून्य नै थियो, अब भोलि आउला र जीवन चलाउला, परिवार चलाउला भन्ने हुँदो रहेछ। तर एउटा कस्तो भने अलिकति रेगुलर इन्कम भइसकेपछि परिवारको पनि अथवा सबैको पनि एउटा अपेक्षा त हुन्छ नि त, यो चिज गरेको यो चिज भयो भने त्यो सबैको अपेक्षा पुरा गर्नको लागि पनि अनि हुन्छ त्यो कुरा चाहिँ नि होइन। अब मैले कतिपय यसो सिधै भने मैले कतिपय पैसाको लागि पनि काम गरेको, कतिपय सम्बन्धको लागि पनि काम गरेको छु, कुनै चाहिँ मेरो आफ्नो लागि पनि काम गरेको छु होइन। त्यो चाहिँ हो।
तपाईँले काम गरेको मध्ये तपाईँलाई सबैभन्दा प्रिय लाग्ने सिनेमा पात्र दासढुङ्गा।
त्यो छन्, थुप्रै छन्। दासढुङ्गा भयो, लुट पनि छ, यो कबड्डीको क्यारेक्टर भयो, तान्द्रो भयो होइन, व्हाइट सन भयो, छ नि, बच्चालाको भयो।
अनि अर्को कुरा पनि छ कि एउटा, जस्तो तपाईँ जब जब तपाईँ नाटक गर्नुहुन्छ नि, नाटकमा चाहिँ त्यो आर्टिस्टिक ढङ्गले, त्यो क्रिएटिभिटी ढङ्गले, आर्टिस्टिक ढङ्गले काम गर्न खोजेको होइन, त्यो देखिन्छ क्या, त्यो महसुस हुन्छ कि नाटक तपाईँले नाटकमा काम गर्दै गर्दा, तपाईँको नाटक हेर्दै गर्दा तपाईँको आफ्नै पनि इनपुट त्यहाँनिर लगाउन खोजेको जस्तो देखिन्छ कि।
लगाइराख्नु भएको पनि भएको हुन्छ। तर जब सिनेमा गर्नुहुन्छ तपाईँ टोटल्ली कमर्सियल हिसाबले मात्रै काम गरिरहनु भएको हो कि जस्तो लाग्छ कि तपाईँले आफ्नो इनपुट लाउन नखोजेर पनि एज अ एक्टर पनि तपाईँले केही इनपुट लाउन सक्नुहुन्थ्यो, तर तपाईँ कमर्सियल हिसाबले मात्रै काम गर्न खोज्नुभयो कि जस्तो पनि लाग्छ कि कहिलेकाहीँ महसुस हुन्छ कि
मैले अघि होइन, त्यो चाहिँ कस्तो हुन्छ, नाटकमा चाहिँ म आफै डिरेक्सन गरिराखेको हुन्छु होइन, विभिन्न एक्टर साथीहरूसँग बसेर उनका कुराहरू सुन्नको लागि मजा आउँछ। त्यो फेरि टोटल्ली एक्टरको हो, एक्टरलाई नै म भएको भए कसरी गर्थेँ होला, आफूले आफूलाई खोज्नुलाई। अनि त्यसमा त्यही आफूले भने जस्तो केही न केही चिजहरू देखिँदो। सिनेमा चाहिँ कस्तो भने एउटा एक्टरले के चाहिँ गर्नु सक्छ, उसले एउटा राम्रो क्यारेक्टर बनाउन सक्ला अझै भए, कि सिनेमै नखेल्दैन सक्ला होइन। टोटल डिरेक्टरको हो होइन, फिल्म त डिरेक्टरको हो, डिरेक्टर बेस हो, डिरेक्टरको निर्णयअनुसारै सबै थोक हुन्छ।
कि सिनेमै नखेल्न सक्ला मिडियामा।
अनि मैले अब खेलेको छु, अब कतिपय चिजमा कस्तो भने अलिकति मेहनत गरौँ भन्दाखेरि त्यो मैले कहीँ गरिनँ होला होइन, अलिकति त्योभन्दा बढी मेहनत गरेको आनन्द त त्यो गरिनँ होला, तर कतिपय ठाउँमा गरेको पनि छु होइन। अनि त्यही हो कि मैले कति जोड बल लाउने होइन, घरि घरि हेर्दा हिजो पनि त्यस्तै खालको क्यारेक्टर गरेको, आज पनि त्यस्तै खालको क्यारेक्टर गर्नु परिरहेछ होइन। हिजो पनि त्यस्तै स्क्रिप्ट पढे जस्तो लाग्छ, आज पनि त्यस्तै स्क्रिप्ट पढ्नुपर्छ।
मलाई ठ्याक्कै यतिखेर याद आयो कि मैले तपाईँ एकचोटि लेखेको पनि थिएँ, मलाई ठ्याक्कै सोध्न मन लागिहाल्यो, मैले सोध्न पाइरहेको थिएँ नि तपाईँसँग। जस्तो अरूका सिनेमामा काम गर्दै गर्दाखेरि अर्थात् अरूको स्क्रिप्ट हेर्दै गर्दाखेरि त त्यो चित्त बुझेन अर्थात् विभिन्न कुराहरू आए, डिरेक्टरको मिडियम भन्यो के भन्यो, तर तपाईँ आफै पनि प्रड्युसर भएर एउटा सिनेमा बनाउनु भएको छ कि त्यति बेला चाहिँ तपाईँले आफ्नो त्यति बेला चाहिँ तपाईँ सन्तुष्ट हुनुभयो कि के?
हो, त्यो मेरो इन्ट्रेस्ट मैले मेरो इन्ट्रेस्टको लागि बनाएको सिनेमा होइन।
ए
एकजना डिरेक्टर नयाँ साथी आउनुभयो,
ए ओके,
उहाँले काम गर्छु भन्नुभयो, प्रस्ताव राख्नुभयो, उहाँसँग केही उहाँको केही आर्थिक आफै मिलेर गरौँ भन्ने हो। उहाँको स्क्रिप्टलाई मैले भन्दा पनि एउटा साथीलाई चाहिँ प्रड्युस गरेको हो होइन, उहाँ पनि त मेकर हुनुहुन्छ।
ए ओके, त्यही त। तर बाहिरबाट झट्ट हेर्दा त तपाईँ प्रड्युसर होइन, तपाईँ आफैले सिनेमा प्रड्युस गर्दै गर्दाखेरि बनाउने सिनेमा यही थियो त भन्ने प्रश्न चाहिँ उठ्यो क्या साँच्चै भन्दाखेरि।
हो हो, होइन त्यो चिज होइन, त्यो चिज हुन्छ नि, त्यस्तो प्रश्न राख्नु ठाउँ नदिने हो भनेदेखि त सधैँ मान्छे त फेरि अर्को हुँदै जाला नि त, भगवान् जस्तो हुँदै जाला नि त होइन। अब त्यो प्रश्न पनि राख्नु दिने। तर त्यो चिज चाहिँ साँच्चै भने सिनेमा प्रड्युस गर्नुको लागि दुई तिनवटा कुरा हुन्छ होला नि। एउटा चाहिँ मैले भने कि एकजना डिरेक्टर उहाँको, किनभने दुई तिनवटा स्क्रिप्ट लिएर आउनुभएको थियो, अनि म चाहिँ योसँग कम्फोर्टेबल छु भनेर उहाँले भन्नुभयो। हामीलाई मन परेको स्क्रिप्ट त अर्को पनि थियो, अनि यो चाहिँ म काम गर्छु, किनभने उहाँको यात्रा गजब छ। उहाँले जसरी सिनेमा बनाउनु आउनुभएको थियो त्यो यात्रा सुन्दाखेरि गजब छ।
ए
अनि तर उहाँलाई स्वतन्त्र भएर एउटा डिरेक्टरले चाहिँ तपाईँ काम गर्नुहोस् भने हो होइन, त्यो हिसाबमा हामीले काम गरे
ए भनेपछि तपाईँ साँच्चीकै प्रड्युसर हुन चाहिँ बाँकी छ हो त्यो भन्नु खोज्नु भयो?
होइन। साँच्चीकै त त्यो पनि होइन, त्यो पनि ख्याल ख्यालमा त होइन नि त, साँच्चीकै हो नि होइन, साँच्चीकै हो नि।
त्यो चाहिँ मैले सम्बन्धका लागि प्रड्युसर हुनु पर्यो,
तर मैले भन्नु खोजेको चाहिँ कस्तो भने मैले कन्टेन्टलाई भन्दा पनि उहाँको यात्रालाई मैले
साथीका लागि, साथीको एउटा प्यासन रहरमा समर्थन गर्ने हिसाबले प्रड्युसर भयो।
हो हो
तर आफै अब सिनेमा बनाउने आफै पनि प्रड्युसर हुँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ। आफै पनि अब एकदम
होइन, नगर्ने नै त होइन। अब जम्मा जम्मी जाने कामै यही हो होइन, नाटक सिनेमा। अब आफै काम गर्नु परे पनि भनौँ, आफै जागिर खानु परे पनि, आफै लगानी गर्नु परे पनि जानेको त यो त्यो त पक्कै हुन्छ।
निर्देशन पनि गर्ने सोच्नु भएको छ कि प्रड्युस मात्रै, नाटक त निर्देशन गरिराख्नु भएको छ?
नाटक सिनेमा पनि त्यही हुन्छ, डिरेक्सनको त सोच छ, तर यो पनि गर्दै
तपाईँले बनाउने अब बनाउने सिनेमा आफै प्रड्युस गर्ने सिनेमा चाहिँ आफै निर्देशन गर्नुहुन्छ या अरूलाई दिनुहुन्छ?
त्यो पनि थाहा छैन। यो त प्लानिङ त्यस्तो केही पनि छैन। अबको दिनमा पहिला आफै डिरेक्सन गरेर आफै लगानी गर्छु कि अथवा कसो गर्छु त्यो चाहिँ केही पनि थाहा छैन।
एउटा कुरा सोधिहालौँ, जस्तो अचम्म के तपाईँको र रामबाबु गुरुङ तपाईँ दुईजना मिल्ने साथी पनि हो मलाई जहाँसम्म लाग्छ।
हो
तपाईँ दुईजनाको टिमअप एकदम लगातार भइरहेछ, धेरैवटा सिनेमा तपाईँहरूले सँगै उहाँले धेरैवटा सिनेमा निर्देशन गरिसक्नुभयो र उहाँका प्राय सिनेमाहरूमा तपाईँको अभिनय छुटेको छैन।
सबैमा छु।
लगभग सबैमा छ, छुटेको छैन। यो एक हिसाबले त मित्रताको हिसाबले त एकदम बडो राम्रो कुरा हो, बडो सुन्दर कुरा हो। तर त्यही कारणले तपाईँ चाहिँ स्टेरियोटाइप्ड भएको हो, सधैँ उस्तै खालको चाहिँ भूमिका होइन, डाँडा पाखा रमाइलो, केटीको पछि दौडिरहने केटा होइन, लफङ्गो, यस्तै यस्तै टाइपको तपाईँको जुन क्यारेक्टरको जुन उस्तै उस्तै खालको लाग्ने क्या क्यारेक्टर, त उहाँसँग हरेक सिनेमामा उस्तै उस्तै लाग्ने खालको क्यारेक्टर, सेटहरू पनि उस्तै उस्तै लाग्ने होइन, त्यस्तो देखिन्छ कि। अनि त्यही भएर बजारमा दयाहाङलाई रामबाबुबाटै खतरा भयो भन्नेहरू पनि छन् कि।
हो, त्यो चाहिँ कस्तो हुन्छ भने देखिने कुराहरू चाहिँ साँच्चीकै हो, त्यही हो। किनभने हिजो अनागरिकदेखिको आज सेन्टिभाइरससम्मको हाम्रो यात्रालाई हेर्ने हो भने चाहिँ उस्तै उस्तै क्यारेक्टर देखिन्छ होइन।
सेन्टी भाइरससम्मको यात्रा
कबड्डीको त 3टा सिरिजै गरिसक्यौँ हामीले होइन।
हो नि, हो नि।
तर मलाई उसको र मेरो उस र म काम गर्दाखेरिको मजा आउने चिज पनि हाम्रो भोगाइहरू उस्ता उस्तै भएको कारणले त्यो क्यारेक्टरको डेभलपमेन्ट पनि त्यसरी नै जन्मिँदो हो। उसको र मेरो सोच मिलेरै भएको, त्यो बाहिरीबाट देखिँदा पनि त्यसरी देखिन्छ। तर अर्को तरिका जसलाई चाहिँ त्यो क्यारेक्टरको चाहिँ नि ग्राफलाई हेर्ने हो भने चाहिँ तपाईँ कबड्डी एउटै फिल्म हो नि त, क्यारेक्टर एउटै हो नि त, तर त्यो क्यारेक्टरको चाहिँ मेच्युरिटी कता बढ्दैछ नि त भन्ने च्यालेन्ज उसले मलाई दिन्छ कि। जस्तो कबड्डीमा हेर्ने हो भने हुन त त्यो मेरो आफ्नो परिपक्वता, आफ्नो मेरो भोगाइ अथवा मेरो उमेरले पनि त्यो चिज भन्छ, तर त्यति मात्रै होइन नि त। एक्टरकोले तिनवटा चिज, मैले तिनवटा सिरिजमा काम गर्दाखेरि तिनवटा समय पनि त फरक छ, त्यसको सोच्ने शैली फरक भइसक्यो होइन। मैले हिजो गरेकै त्यही चिज गर्नुपर्थ्यो नि त, तर त्यसको सोच्ने तरिका होइन, अनि त्यसको त्यो आफ्नो भोगाइको हिसाबले त्यसले त्यो हरेक शैलीलाई चाहिँ ख्याल गर्नुपर्छ। त्यो एकदमै च्यालेन्जको कुरा हो कि एउटा एक्टरलाई त्यो झन् काम गर्नु देखिन्छ चाहिँ सेम सेमै काम गरो भन्ने हुन्छ, तर त्यो कस्तो भने एक्टरको प्रोसेसमा चाहिँ एउटा चिज हुन्छ नि, त्यो इनर प्रोसेस चलाउनु सबैभन्दा गाह्रो कुरा हो नि त। जस्तो फिजिकल एक्सन गर्नुको लागि फिजिकल्ली लुक्स अथवा फिजिकल्ली बाहिरको चिज देखिनुको लागि चाहिँ जति नै फरक गेटअप गरे पनि भनेको त्यसको इनर चाहिँ नै मिल्दैन भनेदेखि त प्रब्लम हुन्छ। तर त्यो क्यारेक्टरलाई चाहिँ उसले मलाई समीक्षाको हिसाबले त्यो कुरा गर्नु एक एङ्गलले ठिक हो, तर अर्को हिसाबले एउटा डिरेक्टरले एउटा एक्टरलाई सबभन्दा बढी च्यालेन्ज चाहिँ त्यहाँ दिन्छ कि मलाई आफूलाई खारिनुको लागि चाहिँ। जस्तो मैले भने नि कबड्डीकै सिरिजको कुरा गर्ने 1, 2, 3 को क्यारेक्टरको इनर थर्डहरू त हेर्नु त होइन, त्यो चिज काम गर्दै जाँदाखेरि मलाई एकदमै गाह्रो हुन्थ्यो, आफैले बेला बेलामा प्रेसर भएर ओहो टाउकै दुख्थ्यो भनेको मतलब त्यो सोच्ने अथवा त्यो डाइलगको सेन्सको कुराहरू ल्याउँदाखेरि हुन त देखिँदा चाहिँ एउटै हो, त्यो पनि एउटा मजा हो होइन। तर अब फेरि यस्तो पनि हो कि रेगुलर एउटै चिजहरू एउटै किसिमको कामहरू गरिरहँदाखेरि चाहिँ देखिँदाको एउटै किसिमको कामहरू गरिरहँदाखेरि चाहिँ त्यो मान्छेलाई त्यो लाग्नु स्वाभाविक कुरा हो। तर त्यसको डिफ्रेन्ट पार्ट हो भने चिज चाहिँ सबैभन्दा मलाई मजा लाग्ने चाहिँ क्यारेक्टरको इनर पार्टमा थियो।
अलिअलि त्यो डिफ्रेन्स बनाउन खोजे पनि समग्रमा त्यो हेर्दाखेरि चाहिँ त्यस्तै देखिन्छ कि
देखिँदा चाहिँ एउटै देखिन्छ, देखिँदा चाहिँ एउटै देखिन्छ, तर
खालि केटी, खालि धेरै जसो सिनेमाहरूमा जस्तो तपाईँ केटीको पछि लागिरहने, केटीले चाहिँ तपाईँलाई धोका दिने होइन, खालको त्यही मनोविज्ञान त त्यही नै भयो होइन।
के पछि लाग्न धोका दिने हो, तर त्यही मनोविज्ञान भए पनि अहिले चाहिँ के कारणले त्यो पछि लागिरहेछ होइन, र उसले किन इग्नोर गरिरहेछ, यो चाहिँ किन गरिरहेछ र यो भन्ने त्यो बिचको चाहिँ भिन्नता त्यहाँनिर चाहिँ छ क्या।
सायद स्टोरी पनि मा पनि खासै डिफ्रेन्सेस आउन नसकेर पनि होला स्टोरी।
त्यो त पक्कै हो होइन, त्यो चिजलाई त स्वीकार्नुपर्छ, तर त्यो क्यारेक्टर मेकिङको हिसाबले चाहिँ नै
यो टिमअप चाहिँ आवश्यकतै हो या के हो, सधैँ आवश्यकतै पर्छ कि फिल्ममा कि के हो, कि कहिलेकाहीँ चाहिँ
हो होइन। होइन, हामी बेला बेलामा ब्रेक गर्ने भन्ने कोसिसमा नै हुन्छौँ, तर किनभने हामी त हाम्रो सपना हो, अनागरिक गर्दाखेरि हामी कति दुःख पाएको थियौँ, इभन कबड्डी गर्दाखेरि नै हामीले कति दुःख पाएको थियौँ होइन। त्यो भोगाइले चाहिँ हामीलाई छुट्नु नदिएको हो।
ए
किन अनागरिक गर्ने बेलामा हो नि, कबड्डी गर्ने बेलामा तपाईँको त्यसको त छुट्टै दुःख छ नि।
इमोसन्सहरू जोडिया छ
कसले चाहिँ विश्वास गरिदिएको थियो र हामीलाई? विश्वास गरेन नि त। एकजना निश्चल बस्नेतले हो ल हामी काम गरौँ भनेको त्यो टिममा थियो, हामी टिममा जो जो बनिरहेको थियौँ, तर बाहिरको बजारले त हामीलाई त विश्वास गरेको बजार गरेन नि त।
गरेकै थिएन थिएन
भनेको त्यो बेला हामीले आफ्नो आफ्नो फिल्म रिलिज गर्नुको लागि अथवा मेकिङै गर्नुको लागि पनि 3 वर्ष लागेको थियो। एउटा यो के भन्छ
नागरिक ए कबड्डी
कबड्डी फिल्म बनाउनुको लागि 3 वर्ष लाग्यो। त्यो 3 वर्षमा होइन सङ्घर्ष, हामीलाई तपाईँको अविश्वास हो कि इग्नोर हो कि के भन्नु, अस्वीकार त कति हो कति भनौँ अब त्यो हिसाबले त
कति सङ्घर्ष, अस्वीकार, जीवनमा कतिपल्ट अस्वीकृत हुनु पर्यो, त्यस्तो
हेर्नुहोस् छ त्यस्तो घटना त थुप्रै छ नि, छ अस्वीकार त धेरै ठाउँ।
कहाँ कहाँबाट कसरी हुनु पर्यो थोरै भनिदिनु न, सम्झना भए।
अब अडिसन थुप्रै ठाउँ गएको छु। अब अडिसनमा सेलेक्ट हुनु नहुनु फरक कुरा हो, तर अडिसन लिनु होइन जस्तो पहिला पहिला एउटा कुनै छोटो लामाको क्यारेक्टर, लामा विजय लामा भने जस्तो अथवा के लामा भने जस्तो एउटा लामा क्यारेक्टर म देखिन्छु होला भने, तर मेरो लागि त्यो पहिला भन्दा कि फिट हुँदैन भने जस्तो यो कुराहरू धेरै त्यो चिजहरू थुप्रै नै छ कि अब अरू हिसाबमा पनि जसरी आइयो नि हामी सिनेमामा आइसकेपछि पनि तपाईँको लुट हिट भइसकेपछि पनि थुप्रै कुराहरू आयो, नयाँ केटाहरूले सिनेमै बिगारे, यी कुराहरू यावत कुराहरू अब यो होइन छ।
सम्झेर साध्य छैन।
त्यो चिज भनेको फेरि मलाई मात्रै होइन नि त, हरेक मान्छेलाई पर्या होला नि त। त्यस्तो मैले हाम्रो दुःखमा अस्वीकृत त्यो भनेको सामान्य कुराहरू होला जस्तो लाग्न थालेको छ मलाई चाहिँ।
हरेक मान्छे जीवनमा अस्वीकृत हुनुपर्छ, तिरस्कृत हुनुपर्छ।
तर मैले चाहिँ भनेको हाम्रो टिममा नछुटिने गरेर चाहिँ त्यो बेला फर्केर गइहाल्छौँ कि।
मलाई याद आयो तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, मलाई एक्टर बन्छु भन्ने, एक्टिङप्रति एकदम धेरै भूत थियो होइन, एक्टर बन्छु भनेर आएको थिएँ। तर जब त्यो राजेश हमालको एउटा सुटिङमा गएँ, त्यो सुटिङ हेरिसकेपछि चाहिँ त्यो भूत हटे, मेरो मनबाट हटेर गएको थियो भन्नुभएको थियो कि तपाईँले।
हो
मलाई यस्तै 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 केही भन्नुभएको थियो, मलाई याद भएसम्म।
हो हो हो।
त्यो कस्तो के सुटिङ थियो?
त्यो मलाई लाग्छ सिनेमाको नाम के थियो मैले थाहा भएन, बुद्धनगर मेरो घर अगाडि नै सुटिङ भइरहेको थियो। बडा कठिन कि त्यो काम गर्ने टेक्निकली उहाँहरू दुईपटक आउनुभयो त्यो ठाउँमा। अनि सोचेँ यस्तो यो भएन काम एक्टरको लागि होइन। अब त्यो अलिक म लजालु स्वभावको मान्छे पनि हो, त्यो मान्छेको मासको अगाडि एक्टिङ गर्नु ओहो नसकिने रहेछ, त्यही फिल हो। अनि अर्को कुरा त अब एक्टरको फिजिकल्ली हेर्दाखेरि पनि होइन अर्कै किसिमको मान्छेहरू देखिने, सिनेमामा त जक्खु जक्खु मान्छेहरू हिँडिरहेको, अब यो गाह्रो चिज हो भन्ने फिल भएको थियो
राजेश हमालको सुटिङ, राजेश हमालको सिनेमा, तपाईँसँग त राजेश हमालसँग जोडेका स्मृतिहरू त त्यो भेट्दा या नभेट्दा पनि, त्यो उहाँसँग प्रत्यक्ष नभेट्दा पनि उहाँसँग जोडेका स्मृतिहरू चाहिँ एकदमै धेरै रहेछन् कि सिनेमासँग अर्थात् सुटिङसँग जोडेर होस् होइन।
सिनेमा होइन। त्यो धेरै छ हो,
जस्तो उहाँको अस्ति उहाँको पदवीलाई लिएर पनि एकदमै धेरै विवाद सिर्जना भयो, महानायकको पदवीलाई लिएर पनि स्वाभाविक पनि हो होइन।
स्वाभाविक।
जस्तो तपाईँलाई चाहिँ के लाग्छ यो पदवीहरूमाथि तपाईँलाई चाहिँ कतिको विश्वास छ? कलाकारलाई, अभिनेताहरूलाई दिने यस्तो यो महानायक, सदाबहार, यो टाइपको प्रविधि, यो सुपरस्टार, यो शैलीका जुन पदवीहरू छ नि,
होइन, दिँदा लिँदा केही फरक पर्दैन, तर सबैको लागि सबै नै हुन्छ भन्ने चाहिँ नहुनु पनि सक्छ, कसैले अस्वीकार पनि गर्नु सक्लान् होइन। त्यो भनेको चाहिँ एउटा त्यो कसैमाथि चाप्लुसी गर्नु अथवा के गर्नु त देवत्वकरण गरे जस्तो मात्रै हो होइन। अब त्यो राजनीतिमा पनि हुन्छ नि, कोटा पुर्याउनलाई विभिन्न पदहरू दिएको।
निकट भविष्यमा तपाईँमाथि कुनै यस्तो पदवी दियो भने, सायद यो मैले कस्तो प्रश्न गरेँ मलाई थाहा छैन, तर निकट भविष्यमा तपाईँमाथि पनि त्यस्तो एउटा कुनै पदवी आइपऱ्यो भने त्यो तपाईँको लागि कस्तो समय हुनेवाला छ?
बहुत गाह्रो कुरा हो नि त। त्यो पदवी कसरी लिने र कसरी सम्हाल्ने के हो त, त्यो गाह्रो कुरा हो नि। मैले भने नि त्यो चाहिँ यो चिजमा अब कस्तो हुन्छ भने धेरै बहसहरू भए यो चिजमा, जस्तो मेरो कुरा भन्दा नि यो पदवीमाथि नेपालमा धेरै पदवी जस्तो धेरैको पदवीमाथि त भएको छ नि, आदिकविकै विषयमा भइरहेको छ, थुप्रै छ नि त यो, होइन।
हो हो भयो भयो, हाम्रो माधव घिमिरेको राष्ट्रिय कविमाथि पनि भयो नि, आदि कविमाथि भयो भयो भयो।
अब त्यो चिजहरू भनेको चाहिँ कस्तो भने त्यो एक किसिमको चाकडीबाज मात्रै हो कि, तर एउटा समयमा एउटा कसैलाई दिएर त्यो सधैँभरिको लागि त्यो स्वीकार नहुनु पनि सक्छ नि त फेरि।
हो हो
त्यो भनेपछि त झन् ठुलो अपमान भयो त्यो,
हो
होइन। आज हिजो कसैलाई आदिकवि भन्यो, अब राष्ट्रकवि भन्यो, उहाँको पदवीमाथि चाहिँ नि महाकवि भनिएको छ। अनि यो के भन्छ युगमै एकजना मात्रै महाकवि होला नि त, होइन? अथवा त्यो यो युगको अथवा यो शताब्दीसम्मको भनिदिने कि के भनेर चाहिँ बुझाउने त?
हो
महानायक भन्यो, अब यो समयको मात्रै भन्ने कि अथवा योदेखि योसम्मको भन्ने कि, भोलि उहाँहरूभन्दा खतरनाकहरू मान्छे आउलान्, होइन? महाकवि अब देवकोटाभन्दा खुङ्खार कविताहरूको भोलि अब त्यस्तो बसेर सबैले समीक्षा गरेको छ कि छैन, होइन? कुन समयलाई
शब्द र अर्थहरूलाई जोगाएर राख्नुपर्छ भनेको कारणले
होइन? अब त्यो चिजहरू भनेको चाहिँ कस्तो थियो भने यो हाम्रोमा एक किसिमको त्यो
त्यसको अर्थ हामीले शब्द र अर्थहरूलाई चाहिँ एकदमै जोगाउनुपर्छ है।
खोइ के हो यो, अनि त्यो होइन त्यो चिजमा खुला विचार भएर खुला रूपमा यसरी कस्तो हुन्छ भने त्यो किसिमको विषयमाथि कुराकानी हुनु अथवा त्यसमाथि चाहिँ छलफल हुनु राम्रै कुरा हो, तर दोष आरोप प्रत्यारोप लाउनु चाहिँ खराब कुरा हो भनेको म मान्छु, यो मान्दिनँ। स्वीकार अस्वीकार दुइटै हुन्छ र अस्वीकार गर्नेलाई पनि सम्मान गर्नुपर्छ।
स्वीकार गर्नेहरूलाई पनि सम्मान गर्नुपर्छ, अस्वीकार गर्नेहरूलाई पनि सम्मान गर्नुपर्छ।
जसो कि कसैको माथि चाहिँ नि त्यो के भन्छ अर्को किसिमको व्याख्याहरू गर्नु भएन कि स्वीकार अस्वीकार हुन्छ, होइन? हुँदैन र।
हुन्छ दयाहाङजी, एकदम लामो गफगाफ भयो आज होइन, तपाईँको एकदमै महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइपुग्नुभयो यो महामारीको बिचमा पनि, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ?
यो समयमा मलाई पनि यहाँ बोलाएर मेरो केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूको टिमलाई धेरै धेरै धन्यवाद। र मलाई जसले सुन्नुभयो हेर्नुभयो मेरो कुराहरू, तपाईँहरूप्रति पनि धेरै धेरै धन्यवाद। मलाई लागेको कुरा मैले भने, तपाईँलाई स्वीकार होला अस्वीकार होला त्यो पनि तपाईँको आफ्नो कुरा हुनेछ। यो समय छ, हामी आफैले ख्याल गरौँ, होइन? महामारी जस्तो समयमा हामी बाँचिरहेको छौँ, सबैले आफू आफूलाई ख्याल राख्नु ल। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।